हामी चाहिँ रजिस्ट्रेसन नम्बर लिएन क्युमा बसिरहेको छौँ, ट्याक्क पारेर यहाँ हुनुहुन्छ। हजुर छ है ल, thank you. सेवा सेवा, नमस्कार। सेवा ज्वजलपा च्यानल, सब्सक्राइब, कमेन्ट, सेयर। यदि नयाँ हुनुहुन्छ भने कमेन्ट, सेयर गरिदिनु होला। आजको वाकको बाट भिडियो बबाल हेरिरहेछ भिडियो। ल ठिकै छ, ल ल। अनि छ बबाल छ, म चाहिँ
पनि एकदमै मिठो नृत्य प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। र गोर्खा 2026को
बबाल छ। हामी चाहिँ उता कता गयो खोइ दुईजना होइन, बबाल छ, रमाइलो सबै खानपिन तानपिन सबै हुनुहुन्छ।
महानुभावहरूलाई हामी कार्यक्रमलाई बढाउने क्रममा छौँ।
बबाल।
पक्कै पनि शिवदास गुरुङजीलाई धेरै धेरै धन्यवाद दिँदै अबको कार्यक्रम बढाउँदै अब हामी यस मञ्चमा
रमाइलो।
Event. This is the third year in a row I'm attending this, and each year this is getting bigger and bigger. So I wish you all the best, and I congratulate all the organizers for this lovely event you are organizing this here in Ashford. Just a couple more words. I had a privilege to visit and spend 3 nights with the Gurkha Regiment at Brunei last week. I just came back last Friday, and it was a privilege to meet and spend some time listening to so many brave soldiers who served our nation, and the connection with Brunei and Ashford and Folkestone and Kent. They talked about it so many times. I met with so many families. So it was an eye-opening visit for me. So all the works we are doing in the Parliament, and that visit helped me to carry on and do more for your community. So once again, I reassure you that I will be available for your community, for all the great work you're doing. Thank you very much, and continue.
Now it's time for British National Anthem.
Devan राईज्यूले lead गरिरहनु भएको छ, सबैलाई उहाँले सिकाइरहनु भएको छ। केही समय पश्चात अब हाम्रो यो प्रतियोगिता सुरु हुनेछ, यो पनि जानकारी गराउन चाहन्छौँ। र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँप्रति हामी आभारी छौँ।
कृपया अगाडि रहनुभएको महानुभावहरू साइड लागिदिनुहोला।
हामीलाई स्पेस चाहिन्छ, सो त्यही भएर स्पेस खाली गरिदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ यहाँहरूलाई। यो प्रतियोगिता पश्चात आज हामी बृहत साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुति पनि रहनेछ, यो पनि जानकारी गराउन चाहन्छौँ। र गीत सङ्गीतको माध्यमबाट आज हामी।
गोर्खा फाउन्डेसनको गोर्खा वाक सुरु भएको छ।
तर्फबाट पानी दिनुहुन्छ।
ल माइतीहरू पुग्नु भएछ नि त।
एक नम्बरमा त्योभन्दा अगाडि चाहिँ हामी जाँदाखेरि चाहिँ नमस्कार नमस्ते नमस्ते भन्दै त्यो अस्तिकै सिली नाच्दै नाच्दै जाने, परसम्म भरे लिड गर्ने चाहिँ अगाडि म हुन्छु।
नमस्ते गर्दै
पहिले चाहिँ हाम्रो झन्डा हुन्छ किराँत आँखाको, अनि ब्यानर हुन्छ, त्यस पछाडि
ब्यानर अनि सचिवज्यू बोल्दा बोल्दा त्यो ब्यानर चाहिँ गएर बिचमा बस्छ कि साइडमा बस्छ?
बिचमा बस्ने है। आज चाहिँ
किनभने अस्ति नै त्यो ब्यानरले हामीले डिस्टर्ब गर्यो क्या, उहाँ कहाँ कहाँ बिचमा बसेर होइन।
भुइँमा राख्ने आज चाहिँ बिचमा राख्ने, भुइँमा राख्ने, तर अनि हामीले ढोलेले त्यो वरिपरि घुम्छौँ, अनि तिमीहरूले बाहिर गर्छ। ब्यानर दुईजनै त्यहाँ लिडले त्यहाँ बस्छ है।
लु सचिवज्यू कन्टिन्यू, सरी हजुर।
अनि नमस्ते सिली गर्दै जाने, अनि त्यो भरे सिली त्यो स्टार्ट हुनु त तपाईँलाई थाहा हुन्छ, ढोलझाम त अनि उहाँले गरिहाल्नुहुन्छ है। सुरुमा वापा सिली हुन्छ एक नम्बरमा, तपाईँहरू सबैलाई थाहा छ नि वापा सिली। दुई नम्बरमा कागे सिली, अनि तिन नम्बरमा खोजालिपा सिली, चार नम्बरमा वापा वामा सिली, वामा सिली।
उहाँमा
अहिले यहाँ हाम्रो प्र्याक्टिस हुन्छ नि त।
अहिले एकचोटि प्र्याक्टिस हुने
अनि 5 नम्बरमा चाहिँ होइन तावा सिली हुन्छ 5 नम्बरमा।
बाई बाई ए तावा, ए सरी मुजुर सिल मयुर।
त्यस पछाडि त हामीले एक्जिट हुँदा निस्किँदाखेरि चाहिँ हाम्रो नातिनी तपाईँ सुरुमा निस्किनुहुन्छ, कहाँदेखि निस्किने भनेर म देखाउँछु कि अरूले उहाँलाई चाहिँ सबैले हेर्नुहोस् है, उहाँले अब निस्किनु थालेपछि निस्किनु पर्ने रहेछ भनेर।
उहाँलाई फलो गर्ने है, उहाँलाई फलो गर्ने है। उहाँ निस्केपछि मात्रै सबै जाने, नभए ननिस्किनु।
यस्तो यस्तो बाई बाई गर्दै बसी नै राख्ने। जब उहाँ नानी निस्किन्छ अनि उहाँलाई फलो गर्दै जाने। हामी सिलिमोमा, हामी चाहिँ लास्टमा आउँछौँ। सिलिमोमा चाहिँ लास्टमा आउँछ फेरि है। सुरुमा म जान्छु, लास्टमा पस्दा चाहिँ सिलिमोमा आएर मसँग जोइन हुन्छ। अनि उहाँ चाहिँ अब मेरै छेउमा बस्नु पऱ्यो नि उहाँ, होइन र?
हजुर।
सुरुमा पस्दा त अनि बाई बाई गरेर जानुहुन्छ नि त। म यसरी आएपछि उहाँ आउनु पऱ्यो। अनि त्यहाँनिर शक्ति बस्छ, होइन?
हजुर।
ती लगाएर।
उहाँ
दिनुहुनेछ। त्यस पश्चात भने अघि प्रेमसीले भनिसक्नु भएको छ, कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। भने जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
खै त्यो नाच्दाखेरि बिचराको खुट्टा भयो कि क्या हो?
धेरै धेरै धन्यवाद साकेला।
होइन, म भिडियो खिच्दैछु दिदी। म भिडियो खिच्छु ल दिदी। म भिडियो गर्छु कि।
त्यो पनि सिभिलमा पनि आर्मी हुँदा पनि युनिफर्म मात्रै दिने हो, नत्र
युनिफर्म र टोपी हुनुपर्छ।
बेल्ट हुनुपर्यो, बेल्ट हुनुपर्छ, टोपी हुनुपर्छ। अब बेल्ट भनेपछि ट्राउजर लगाएको हुन्छ, टोपी भनेपछि अब यो क्याप लगाएको हुन्छ, लुगा लगाएको हुन्छ कि।
त्यो बेला चाहिँ दिनुपर्छ।
तर उहाँ कलर साट्ने मात्रै हो।
अरू बेला चाहिँ के यस्तो मात्रै हो?
होइन, अरू बेला चाहिँ यसो रेस्पेक्टको लागि चाहिँ गुड आफ्टरनुन साहब।
अगाडि आउनु है, अगाडि आउनु।
दुईजना हुन्छ त्यसो भए। यो दुईजना।
कृपया एकचोटि जोरदार ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको
एउटा उहाँ पुगेको छैन होला। ल, उहाँलाई
धेरै एनर्जीको साथ नाच्नुपर्ने देखिरहेको छ। हामीले मात्रै नाच्दाखेरि अलिकति।